इन्धन ढुवानीको लागि भ्याटमा दर्ता हुनुपर्ने सरकारी निर्णयको विरोधमा व्यवसायीले अत्यावश्यक सेवा नै ठप्प पार्ने धम्की दिएका छन्। भ्याटमा दर्ता भएपछि अपारदर्शी कारोबार गर्न कठिन हुने भएकाले व्यवसायीले मन्त्रीलाई नै भेटेर धम्की दिएका छन्।
इन्धन व्यवसायीको टोलीले विभागीय र यातायात मन्त्री लगायतलाई भेटी भ्याटमा जानुपर्ने अवधि एक वर्ष थपिदिन माग गरेका छन्। भ्याटमा जाँदा तत्काल अतिरिक्त व्यवहार नपर्ने भए पनि आफ्नो कारोबार विवरण पारदर्शी हुने भएकाले व्यवसायीहरू नयाँ व्यवस्थाको विरोधमा उत्रिएका हुन्। मुलुकी अपराध संहिता २०७४ ले अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने व्यवस्था गरे पनि कानुनको प्रवाह नै नगरी व्यवसायीहरू अत्यावश्यक सेवा रोक्नेसम्मको धम्की दिइरहेका छन्। यसमा हडताल गर्छु भनेर बजारमा भय सिर्जना गर्नु समेत कानुन विपरीत भएकाले कारबाहीको दायरामा ल्याउनु पर्ने उपभोक्ताकर्मी बताउँछन्।
नेपालमा सबभन्दा गैर नियमनको क्षेत्रभित्र को पर्छ त भन्दा पेट्रोलियम पदार्थ भन्छ। हेर्नुहोस्, 64 रुपियाँ लिएर आएर 110 रुपियाँ हामी उपभोक्तालाई तिर्दैखेरि नपुग्ने, उपभोक्तालाई असर पर्ने गरी कुनै काम गर्यो भने एक त्यो अपराध हुनेछ। त्यो अपराध बापत चाहिँ त्यो गर्छु भन्ने मान्छे जो गर्छु भन्छ त्यसलाई एक वर्षदेखि एक वर्षसम्म कैद र के छ भने 50,000 रुपियाँ जरिवाना हुन्छ भनेर दफा 68 मा भन्छ।
रासायनिक मलको ढुवानीमा असहयोग गरेका व्यवसायीसँग सरकारले पटक पटक वार्ता गरेको छ। यसले पनि व्यवसायीको मनोबल बढेको छ र दर्ता गर्ने भन्दा दबाब दिनतिर लागेका छन्। एक महिना अघि नै सरकारले भ्याटमा दर्ता हुनु भने पनि व्यवसायी थप एक वर्ष अवधि माग्दैछन्, जसको पछाडि सरकारी नीति असफल बनाउने नियत रहेको प्रश्न हुन्छ। यता गृह मन्त्रालयले भने हडताल गर्नेलाई कानुनी कारवाही गर्ने बताएको छ।
आफ्नो तर्फबाट चाहिँ त्यसमा के सहजीकरण गर्नुपर्छ, के गर्नुपर्छ, वार्ता गर्ने हो कि कसरी जाने हो भन्ने सेक्टरल निकायको एउटा पाटो भयो। तर हामी त प्रचलित कानुनको परिपालना गर्ने हो। प्रचलित कानुनले जे भन्छ हैन, जे चाहिँ अधिकार दिएको छ त्यही अधिकारको परिपालना गर्ने, प्रयोग गर्ने निकाय भएको हुनाले हामीले त्यही प्रचलित कानुनलाई फलो गर्छौँ।
सरकारले व्यवस्था सुधारका लागि ल्याएका प्राय नीतिमा व्यवसायीले असहयोग गर्दै आएका छन्। कुनै पनि नाममा कसैले पनि सेवा रोक्नै नपाइने अत्यावश्यक क्षेत्रमा व्यवसायी आफै हडताल गर्न तम्सिनुले अराजकता कुन हदसम्म छ भन्ने देखाउँछ। त्यसैले व्यवसायीको मनोमानी नियन्त्रण गर्न पनि ढुवानी लगायत अत्यावश्यक क्षेत्रमा सरकारको हस्तक्षेप आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथ नारायण किलम्बु र सुमन पन्थ, काठमाडौँ।